त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल ल क्याम्पसमा कानुन पढ्ने विद्यार्थीको अत्याधिक चाप बढेको छ। 300 क्षमता रहेको नेपाल ल क्याम्पसमा प्रथम वर्षमा 10,868 जनाले भर्ना गरेका छन्। निश्चित कोटाको लागि फारम खुलाउँदा पनि फारम भर्ने विद्यार्थीको भिड लागेको हो। क्षमताभन्दा बढी विद्यार्थी भर्ना लिएर गुणस्तर कायम हुन नसक्ने भन्दै सर्वोच्च अदालतमा रिट परेपछि कति संख्यामा नयाँ भर्ना गर्ने भन्ने अन्यल छ। अदालतको आदेशपछि ल क्याम्पसले गठन गरेको कमिटिले समावेशी कोटासहित एलएलबीमा 300 भर्ना गर्न उचित हुने सिफारिस गरेको थियो।
2076 साल जेठ 3 गते अन्तरिम आदेश जारी भएको छ। त्यो अनुसार चाहिँ अब विश्वविद्यालयलाई, नेपाल ल क्याम्पसलाई, कानुन संकायलाई विपक्षी बनाएर परेको मुद्दामा के आदेश भयो सर्वोच्चले भने अब चाहिँ नि तपाईँ सङ्ख्या यकिन गर्नुहोस्, सङ्ख्या यकिन गरेर स्वच्छ किसिमले प्रवेश परीक्षा लिनुहोस् र प्रवेश परीक्षाको आधारमा आफ्नो क्षमता अनुसारको विद्यार्थी, पूर्णकालीन विद्यार्थी मात्रै भर्ना गर्नुहोस् भन्ने चाहिँ आदेश भएको छ।
विद्यार्थी नियमित रूपमा पढ्न आउने हो भने 300लाई पनि सेवा दिन मुस्किल हुन्छ। नेपाल ल क्याम्पसमा 20,000 विद्यार्थी रहेका छन्। यति धेरै विद्यार्थीलाई जम्मा 40 जना कर्मचारीले गुणस्तरीय शिक्षा दिन कठिन भएको कर्मचारी सङ्घका सभापति विजय पोखरेलको भनाइ छ।
40 जनाको कर्मचारी छ, 40 जनाको कर्मचारीले मलाई लाग्छ 20,000 विद्यार्थीलाई गुणस्तरीय सेवा प्रदान गर्न चाहिँ अलिकति कठिनाइ भएको छ। त्यसमा पनि ल क्याम्पसको विषयहरू, ल कानुनका विषयहरू आफैमा एउटा टेक्निकल विषयहरू पनि हुन्। यो सैद्धान्तिक जस्तो हुँदैन, यो चाहिँ टेक्निकल विषय भएको कारणले गर्दाखेरि हामीले सर्भिस पनि टेक्निकल सर्भिस दिनुपर्ने हुन्छ। र त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयले कर्मचारीको व्यवस्थापन अथवा कर्मचारीको सङ्ख्यामा वृद्धि गर्नु पर्यो, नम्बर 1। नम्बर 2, हामीसँग भएका कर्मचारीहरू जस्तो पुस्तकालयको लागि कर्मचारीको थप गर्नु पर्यो, परीक्षा शाखाको लागि कर्मचारी थप गर्नु पर्यो।
धेरै विद्यार्थीको चापले गर्दा क्याम्पसमा भौतिक पूर्वाधारको आधारमा प्रश्नपत्र तयार पार्ने र उत्तर पुस्तिका जाँच गरेर समयमा नतिजा प्रकाशन गर्न कठिन भएको छ। अत्याधिक चाप भएकाले विद्यार्थीले पनि गुणस्तरीय शिक्षा नपाइने हो कि भन्ने विद्यार्थीहरूमा आशंका छ।
क्षमता अहिले भइरहेको समस्यालाई कम गर्नु त अवश्य पनि यहाँनिर अब शिक्षक शिक्षिका थप्नु पर्यो एउटा कुरा। दोस्रो कुरा यहाँ कर्मचारीको एकदमै धेरै कर्मचारी सर म्याडमहरूलाई यति दुःख छ, उहाँहरू रात दिन नभनिकन काम गर्नुपर्ने स्थिति छ। यहाँको कर्मचारीको क्षमता अभिवृद्धि गराउनु पर्यो, टियुले शिक्षक शिक्षिका बढाउनु पर्यो होइन, त्यही अनुसार दरबन्दी क्रिएट गरेर दरबन्दी निकालेर शिक्षक शिक्षिकाहरूलाई यहाँनिर पठन पाठनको लागि उ गर्नु पर्यो।
क्याम्पसमा विद्यार्थी तथा प्राध्यापक र अध्यापकहरूलाई सहज बनाउन क्याम्पस प्रशासनमा पूर्वाधार र जनशक्ति थप जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रुद्र थापाका साथ लीलामाया ठटाल, काठमाडौँ।